जाडो फिल भएको छैन। एकदमै रोथेँ कि म, सानो पनि थिएँ होइन, अनि सक्दिनँ म कन्ट्रोल गर्न आँसु चाहिँ।
अब
सम्झिनु भयो तर 12 बजी कसैले पनि गर्नु भएन है बाई the way.
Okay,
को उहाँ भन्नु
होइन, जसको आउनु पर्ने हो।
है, उहाँ बनाउँछु त्यो दिन मभन्दा अगाडि सायद तपाईँहरूलाई नै थाहा हुन्छ जस्तो लाग्छ मलाई होइन।
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
नमस्ते, म गायिका कोमल वली।
अनि म प्रज्ञा ओली शरद, currentnepalnews.com को
तपाईहरू हेर्दै हुनुहुन्छ करेन्ट नेपाल न्युज।
कति हो जन्मदिन? सोध्न मिल्ने हो कि नै फेरि?
22औँ मिल्छ मिल्छ, एकदमै मिल्छ हजुर।
मिल्छ, यो ढाक्ने सोध्ने केही पनि छैन, निसन्देह 22औँ जन्मदिन, यो 21औँ जन्मदिनसम्म आइरहेको जुन इयर्सहरू थियो र यो 22औँ के विशेष भयो?
केही पनि छैन हजुर। हजुर 22औँ त्यसै पनि अब ऐश्वर्याले विशेष बनाइदियो होइन। ऐश्वर्याको राम्रो रेस्पोन्सपछि, एउटा ऐश्वर्याको सक्सेसपछि मैले मेरो फर्स्ट बर्थडे सेलिब्रेसन भनेकै यही हो। सो डेफिनेटली यो बर्थडे चाहिँ मेरो लागि अरू गएका दिनभन्दा विशेष चाहिँ छँदैछ होइन। विशेष भन्नुपर्दाखेरि त्यही नै हो, जुन कुराहरू मैले अब गएको दिनहरूमा पाएको थिइनँ, यो दिनमा पाइरहेको छु, त्यो लभ, त्यो रेस्पेक्ट होइन, त्यो क्राउड, यही नै हो माया। हजुर जाडो फिल भएको छैन खै बर्थडे भनेर हो कि सायद।
अब त्यो स्ट्रेन्थ पनि आएको हो।
हजुर हो।
अब मुभी र अलिकति तपाईँको रियल लाइफमा पनि म जोड्छु है, मुभी भन्दा के के कुरामा फरक हुनुहुन्छ तपाईँ चाहिँ
अब हजुर मुभीमा चाहिँ मैले जुन क्यारेक्टर प्ले गरेको थिएँ, अब डेफिनेटली एउटा रियल लाइफमा चाहिँ सुपर मोडलको क्यारेक्टर प्ले गरिँदैन, जुन देखिन्छ रियल र रियल लाइफ त डेफिनेटली डिफ्रेन्ट हुन्छ होइन।
ऐश्वर्य भन्दा?
सो कुन कुरामा भन्दा पनि धेरै कुरामा डिफ्रेन्स हुन्छ। The way I talk, the way I walk, the way I eat, everything भनौँ न, हरेक कुरा जे म गर्छु त्यो मुभीमा भिन्न देखिन्छ होइन। किनभने एउटा सर्टेन क्यारेक्टर पोर्ट्रे मात्रै गर्ने हो मैले मुभीमा त होइन, त्यो त म वास्तविक जीवनमा त होइन नि। अनि म निकै नै सिम्पल छु, म आफू त्यस्तो छु, अनि पोजिटिभ छु, अनि फ्युचरप्रति अप्टिमिस्टिक छु, र म सोसल वर्क स्टुडेन्ट भएको भएर म अलिकति इमोसनल पनि छु।
ओके,
भिन्नता चाहिँ अब कस्तो हुँदो रहेछ भने एउटा अब अलिकति फिल भनौँ होइन, सेलिब्रिटीको फिल हुन थालेको छ। अब जताततै जान्छु एभ्रीबडी लाइक रेस्पोन्स राम्रो हुन्छ, ओ ऐश्वर्याको हिरोइन ऐश्वर्या भनेर भन्दाखेरि भनौँ न एउटा लाजवाला खुसी लाग्छ कि, लाज पनि लाग्ने र खुसी पनि लाग्ने भएको भएर त्यो खालको रेस्पोन्स पाउँदाखेरि एकदमै खुसी लाग्छ।
रेस्पोन्स।
हजुर उहाँहरूले जे भने पनि मैले एप्रिसिएट गर्नु नै पर्छ होइन।
अब तपाईँले त
उहाँहरूको भनौँ न कमेन्ट्स, कम्प्लिमेन्ट त डेफिनेटली राम्रो भइ नै हाल्छ होइन। कमेन्ट्सलाई पनि मैले अब नेगेटिभै छ भने पनि पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यही कुराबाटै मैले सिक्ने हो होइन। जे होस् आजको दिनसम्म सबैले एकदमै सपोर्ट र माया गर्नुभएको छ, भोलिको दिनमा पनि त्यही नै आशा राख्छु म, त्यही नै हो। फरक नपर्ला किनभने उहाँहरूले जसरी चिन्दा पनि म दिपिका प्रसाई दिपिका प्रसाई नै हो होइन, चिन्न त आफ्नो ठाउँमा पाइयो नि जसरी पनि।
अघि भन्नुभयो सोसल वर्कको स्टुडेन्ट हो, अलिकति इमोसनल पनि छु, के के कुराले इमोसनल बनाउँछ तपाईँलाई?
हजुर हजुर इमोसनल एउटा चाहिँ कस्तो हुन्छ भने फ्यामिलीप्रतिको जुन सेन्टिमेन्ट हुन्छ हो त्यो पार्टमा इमोसनल हुन्छ होइन। अनि अर्को चाहिँ मुभीमा पनि इमोसनल सिनहरू आयो भने म कन्ट्रोल गर्न सक्दिनँ, त्यहाँ पनि इमोसनल हुन्छ। अनि मलाई फिल्ममा पनि अलिकति धेरै टच हुने या मलाई पनि पर्सनली मनपर्ने भनेको इमोसनल सिन हो। सो त्यो कुराहरू भनौँ न।
मुभी हेरेर कतिको रुने गर्नुहुन्छ? यो ऐश्वर्य त छुट्टै भयो,
एकदमै रुन्छु हजुर, एकदमै धेरै रुन्छु, म त धुरु धुरु उहाँ के उहाँ रुन्छु मुभी हेरेर चाहिँ।
लगातार पनि रुनुहुन्छ।
रोएको छु मैले सायद मेरो I think एउटा मुभी छ नि पहिला दुला राजा दुलै रानी, मैले फर्स्ट मुभी हलमा हेरेको, I still remember त्यो कुरा चाहिँ। एकदमै रोथेँ कि म, सानो पनि थिएँ होइन, तर त्यो फर्स्ट मुभी हलमा हेरेको नेपाली मुभी त्यही नै होला, अनि त्यो भएर पनि मलाई याद छ। जे होस् मुभीले चाहिँ मलाई जहाँ छुनुपर्ने पार्ट हो नि छुन्छ, अनि सक्दिनँ म कन्ट्रोल गर्न आँसु चाहिँ। गजब भन्दा पनि कस्तो हुन्छ भने जहिले पनि एउटा थोरै फ्रेन्ड्स र विथ आफ्नो फ्यामिली मात्रै मनाउँदै आएको थिएँ, त्यही भएर एकदमै मेमोरेबल नभनौँ, यो त अब एउटा जन्मदिन भनेपछि त्यसै पनि मेमोरेबल नै हुन्छ एभ्री जन्मदिन होइन। हरेक जन्मदिन स्पेसलै हुन्छ आफैमा जस्तो लाग्छ मलाई त।
अब अलिकति सानोतिर फर्क्यौँ होला होइन, अब अहिले त ठुली भइसक्नु भएको छ होइन, मुभीको हिरोइन भइसक्नु भएको छ, रेस्पोन्सेसहरू पनि गजबको आइरहेको छ, यति ब्युटिफुल पनि हुनुहुन्छ।
हजुर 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 thank you.
सानोमा कस्तो सोच्नुहुन्थ्यो यो चलचित्र क्षेत्रमा आउनुभन्दा पूर्व चाहिँ के के कुराहरूले इन्सपायर गर्थ्यो तपाईँलाई, कस्तो थियो लाइफ?
लाइफ एकदमै इजी थियो भनौँ न, अब केही कुराको लागि टेन्सन लिनु पर्थेन, भोलि के होला होइन।
के गर्दा के होला भन्ने कुरा हुन्छ नि, कतिपय कुराहरू सोचिराख्नु पर्दैन जस्तो लाग्छ। अब एभ्री स्टेपमा सोच्नुपर्छ, त्यो मच्युरिटी फिल भएको छ, अनि रेस्पोन्सिबिलिटी पनि फिल भएको छ, अनि मैले अडियन्सले म प्रति कस्तो एक्सपेक्ट राख्नु भएको छ त्यो मैले फुलफिल गर्न सक्छु कि सक्दिनँ त्यो पनि फिल भएको छ। सो धेरै कुरा छ, त्यो चेन्जेसहरू त आउँदो रहेछ होइन। विथ एभ्री एज भनौँ न, अब म हिजो 20 हुँदा कस्तो सोच्थेँ र 21 हुँदा कस्तो सोच्थेँ र आज 22 हुँदा कस्तो सोच्छु भन्ने कुरा हो यो चाहिँ, त्यो मुभीमा आउनुभन्दा अगाडि र पछाडि भन्दा पनि जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तै
यो हटाएर उठ्नु उठ्यो क्या?
निर्मल शर्माको चाहिँ
टेलर पनि हाल्दैन।
अब यो हिरोलाई
फोन गरौँ दाइ।
Happy birthday.
निर्मल दाइलाई अलि धेरै।
ल मेरो क्याप्टेन खै अर्को छ। अघि प्रशान्त खानु। प्रशान्त ए छैन।
यो चाहिँ अर्को हो।
हाम्रो चाहिँ यो चाहिँ अब ऐश्वर्यको सक्सेस प्लस एकछिन है, पहिला के को ए काटिहालेको
एक्सन।
ल ह्याप्पी बर्थडे।
सम्भव थिएन, त्यस कारणले गर्दाखेरि all credit goes to Diwakar Upreti. बाँकी त अब हामी छँदैछौँ, सबै टिमले नै मिहिनेत गरे हो, तर क्याप्टेन नै खतरा नभएसम्म त्यो जहाजलाई सहीसम्म ल्यान्ड गर्न सक्दैन नि त।
ओके ओके,
त्यस कारणले उसले पर्फेक्ट ठाउँमा ल्यान्ड गर्यो।
आज यो दिवाकरजीको बर्थडे जस्तो भयो कि दिपिकाजीको बारेमा भन्दा।
होइन, दिपिका त अब डेफिनेटली यो फिल्मबाट डेब्यू गरे तापनि त्यो डेब्यू चाहिँ कलाकार जस्तो लाग्दैन। उसले पनि एकदम राम्रो, we are family.
We are family.
त्यस कारणले गर्दा यसले धेरै म्याटर गर्दैन। म्याटर भनेको के हो भने हामी एउटा चाहिँ 1.5 वर्षसम्म एउटा फ्यामिली जसरी काम गऱ्यौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। किनभने यति लामो समयसम्म चाहिँ सबैजना कुनै पनि मिसअन्डरस्ट्यान्डिङ नभएर कन्टिन्यू एउटा पारिवारिक वातावरणमा काम गर्न गाह्रो हुन्छ।
प्रेमपूर्वक।
एज अ प्रड्युसर पनि म भन्दैछु, किनभने हामीलाई कहिले पनि एज अ प्रड्युसर मैले न केही गरेँ न एज अ डाइरेक्टरले कहिले के भयो, हामी सधैँभर एउटा राम्रो चिज बनाऊँ भनेर हामीले चाहिँ मेहनत गऱ्यौँ। आज जताततैबाट त्यो किसिमको चाहिँ एप्रिसिएसन पाउँदाखेरि अत्यन्तै खुसी।
भनेपछि 1.5 वर्षको सन्तान पनि एकदमै स्वस्थ जन्मिया छ होइन?
जन्मिनु पनि 9 महिनामा हो हेल्दी होइन, त्यो डबल भयो त्यो।
थपेपछि अझै स्वस्थ भयो। अब यो तपाईँको होम प्रडक्सनबाट जुन यो टिमअप फेरि दोहोरिन सक्ने सम्भावना अथवा केही त्यस्तो तयारी?
डेफिनेटली छ, डेफिनेटली छ। किनभने सिनेमा बनाउन समय लाग्छ। किनभने कतिजना चाहिँ मिडिया साथीभाइहरूले भन्दै दाइ ऐश्वर्य 2 घोषणा गर्नुहोस् भनेर, मलाई त्यो घोषणा गर्नलाई घोषणा गर्दिनँ भने मैले। किनभने सिनेमा मैले यसबाट के सिकेँ भने सिनेमा बनाउन एकदमै गाह्रो छ। यदि तपाईँ साँच्चै नै राम्रो सिनेमा बनाउन खोज्नुहुन्छ भने एकदमै गाह्रो छ। अनि त्यही भएर सबभन्दा पहिले यसलाई चाहिँ अलि रिलिज गरौँ, अझ बोर्डतिर यसको डिमान्ड छ। त्यसपछि आएर अनि हामी फेरि टिमसँग बसेर दिवाकरले अर्को फिल्म पनि गरोस् एउटा बाहिरको, त्यसपछि हामी फेरि कुरा गरौँ। अहिले हतारमा केही भन्दिनँ, राइट टाइममा, किनभने सिनेमा हतारले बन्दैन भन्ने कुरा मैले यसबाट ठुलो पाठ सिकेको छु।
राइट टाइममा राइट कुरा गर्नुपर्छ।
अर्को फिल्मबाट चाहिँ धेरै मान्छेको चाहिँ आशा पनि गरेको हुन्छ। त्यसले गर्दाखेरि वैष्णोदेवी फिल्म्सले रमेश उप्रेती, अर्जुन श्रेष्ठले बनाउने सिनेमा चाहिँ विशेषै हुनुपर्दछ भन्ने मेरो पहिल्यैदेखि मान्यता हो। त्यस कारण अर्को फिल्म बनाउँदा चाहिँ यसबाट गरेको कमी कमजोरी फेरि त्यहाँ हुन दिनु।
ओके, भनेपछि दिपिकाजीको बर्थडे सँगसँगै ऐश्वर्याको सफलताको पनि हामी खुसियाली मनाइरहेछौँ।
या।
Thank you so much Ramesh दाई, Busy हो तपाईँ फोनमा।
Thank you.
रमेश दाई, एउटा कुरा, दिपिकाजीको बर्थडेमा रमेश दाईले चाहिँ दिपिकाजीलाई के शुभकामना दिन चाहनुहुन्छ?
मैले दिइसकेँ, मेरो त जहिले पनि मनैदेखि शुभकामना छ, किनभने मैले नै चाहिँ हाम्रो ऐश्वर्य टिमबाट आएको एउटा कलाकार हो, जहिले पनि ऊ प्रगति भएको हेर्न चाहन्छु। उसको यति माथि पुगोस् कि यो बर्थडेबाट चाहिँ एउटा शुभकामना पनि हो, यति माथि पुगोस्, नेपालको नम्बर 1 हिरोइन होस्, सबले वाह वाह दिपिका होस्, जसरी उसको लुक्स छ, जसरी लुक्स छ, भोलि अभिनयमा पनि यो किसिमको चाहिँ दक्षता हासिल गरोस्। सबैजनाले ऐश्वर्यको हिरोइनले चाहिँ नेपालको नम्बर 1 भन्दा मलाई कतै न कतै मेरो नाम आउँछ, कतै न कतै ऐश्वर्य फिल्मको नाम आउँछ, वैष्णवी फिल्म हाम्रो टिमको नाम आउँछ। त्यसकारण अहिले जसरी ऊ मात्रै होइन, जसरी हाम्रो चाहिँ प्रशान्त ताम्राकार हुनुहुन्छ, उहाँ पनि भोलि गएर जति फिल्म खेले पनि फिल्ममा राघवै नाम आउँछ भन्ने कुरो मैले विश्वास लिएको छु।
राघव देखिएन यहाँनिर।
दाजु यता आउनु।
राघव सायद अब केमा बिजी हुनुहुन्छ सायद, अहिले पोखरामा हुनुहुन्छ जहाँ मलाई जहाँसम्म लाग्छ उहाँ।
He's coming. Okay,
त्यसो गर्दाखेरि दिपिका जसरी नाम दिपिका छ त्यसै गरी उसको भविष्य पनि त्यसरी
अनिल दाई, अनिल दाई, हजुर आउनु पऱ्यो यहाँ,
जसरी
दीपमय होस्,
यहाँ आउनु पऱ्यो,
चम्किरहोस्।
त्यसरी चम्किरहोस्, अलिकति बढी मिहिनेत गर्नु होइन, त्यही हो।
यहाँ आउन, ठिक त आउनु।
किनभने एउटा फिल्म मान्छेले माफ गर्छ क्या, डेब्यू माफ गर्छ, अब अलिकति धेरै चाहिँ चुनौतीहरू छ, त्यो हिसाबले पनि दिपिकाले मिहिनेत गरोस्, किन हाम्रो फ्यामिलीबाट निक्लेको प्रडक्ट हो, हामी त जहिले पनि खुसी हुन्छ।
Thank you so much तपाईँले।
को लागि खट्ने, तर काम त बाँकी छ। तर अफिसियल्ली हामी जसरी म पहिला काम गरेको थिएँ, किन भोलिदेखि म अर्को फिल्ममा जाँदैछु, त्यस कारणले हामीले किन पनि यो राखेको हो भने एउटा हाम्रो नायिकाको बर्थडे प्लस अर्जुन दाई, रमेश दाई, निर्मल दाई, किरण भाउजूले मलाई कमै डाइरेक्टरले पाउँछ यति धेरै ट्रस्ट गर्ने प्रड्युसरहरू। त्यस कारणले आज रिजल्ट आउँदाखेरि हामी खुसी छौँ। जसरी अडियन्सले हामीले सोचेभन्दा बढी एप्रिसिएट गरिदिनु भयो, बिजनेसको हिसाबले हामीले सोचेभन्दा बढी हामीले एउटा प्रतिफल प्राप्त गरेको छौँ। यो सबै चाहिँ प्रड्युसरको एउटा मलाई ट्रस्ट गरेको प्रतिफल हो भन्न चाहन्छु।
ओके, नायिकाको विषयमा के भन्नुहोस् न, अब जन्मदिनमा आएको छ होइन,
नायिकाको विषयमा डेफिनेटली उहाँलाई हामीले भेटेको लगभग 1.5 वर्ष जस्तो भयो। 1.5 वर्षदेखि एकदम जसरी हामी लागिरहेको परेको छौँ अर्को सिनेमा नखेलिकन एकदम प्यासनेट भएर हामीलाई सपोर्ट गर्नुभयो। पहिलो भएर पनि हामीलाई त्यो एउटा किन पहिलो सिनेमा गर्दाखेरि मान्छेलाई त्यो लेभलमा प्यासनेट हुन गाह्रो हुन्छ, तर उहाँले जुन गर्नुभयो त्यसको लागि उहाँप्रति आभारी छु र उहाँको मैले फिल्म इन्डस्ट्रीमा एउटा राम्रो उज्जवल भविष्य देखेको छु।
निर्मल त भन्नु।
त्यो हिसाबले गर्दाखेरि नायिकालाई म जन्मदिनको शुभकामना सहित म फेरि पनि उहाँसँग काम गर्न पाऊँ। यो चलचित्र इन्डस्ट्रीले उहाँलाई एउटा सुपरस्टार, त्यो टाइमको कुरा हो, राइट?
पाउँ कि गरिआउँछु भन्नुहुन्छ?
त्यस कारणले एउटा नेपाली फिल्म इन्डस्ट्रीले एउटा राम्रो नायिकाको रूपमा उहाँलाई आज जसरी एप्रिसिएट भएको छ, भविष्यको दिनहरूमा अझ राम्रो रूपमा एप्रिसिएट गर्न पाउन्, सबै अडियन्सले मन पराउन्, त्यही नै भन्न चाहन्छु।
Thank you.